The Lord has been speaking to us from the theme verse that we are receiving a kingdom which cannot be moved and that we have to serve Him acceptably with reverence and godly fear.
आज प्रभु यो आधार पदद्वारा हामीसँग बात गरिरहनु भएको छ। हिब्रू 12:28 पद अनुसार जहाँनिर हल्लन नसक्ने राज्य हामीले पाइरहेको हुनाले अब हामीले प्रभुलाई श्रद्धा अनि ईश्वरीय भयसाथ उहाँको सेवा गर्नु परेको छ योग्य प्रकारले।
In the book of Hebrews, there are so many things hidden and which God wants His people to learn in order to be made fit for this everlasting kingdom.
अनि हिब्रूको किताबमा यस्ता धेरै कुराहरू प्रभुले लुकाइकन राख्नु भएको छ, जसलाई चाहिँ प्रभुले हामीलाई बताउन चाहनुहुन्छ, जुन कुरोद्वारा चाहिँ आज हामीले आफैलाई त्यो राज्यमा प्रवेश निम्ति योग्यको हामी पाउनेवाला छौँ।
We want to see some important things which have been revealed to us even in the same chapter in the previous verses.
अनि त्यही अध्यायमा तर केही अगाडिका पदहरूमा आज प्रभुले हामीलाई बताउन चाहनुभएका केही विचारलाई अब हामी हेर्नेछौँ।
So we would like to read from the 12th chapter of Hebrews,
Hebrew 12 अध्यायबाट हामी हेर्नेछौँ
the first 15 verses.
1 पददेखि लिकन 15 पदसम्म।
We will read these verses alternatively.
यी पदहरूलाई हामी पालोपिलो गरेर पढ्नेछौँ।
Hebrews 12, 1 to 15.
Hebrew 12 अध्यायको 1 देखि 15 पदसम्म।
Brother will read in Nepali language and you follow the second verse.
भाइले नेपालीमा पढिदिनुहुन्छ पहिलो पद, त्यसको बादमा दोस्रो पद तपाईँले पछ्याउँदै जानुहोस्। यसकारण यति ठूलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै झेल्दछ पन्साउ र धीरजसँग हाम्रा सामु राखिएको त्यो दौड दगुनौ। दुई पद, हाम्रा विश्वासको कर्ता र सिद्ध पार्नुहुने यीशुलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएका आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
Joy that was set before him, endured the cross, despised the shame, sat down at the right hand.
जसले आफ्नो विरोधमा पापीहरूको यस्तो विरोध सहनुभयो उहाँलाई विचार गर कि थकित नहो र आफ्ना मनहरूमा हताश नहो। अहिलेसम्म तिमीले पापको विरोधमा लडाईँ गर्दै रगत बगुन्जेल सामना गरेका छैनौ।
Not yet resisted unto blood, striving against sin.
अनि तिमीहरूले यस अर्तीलाई बिर्सेका छौ जसले तिमीहरूसँग छोराहरूसँग झैँ बात गर्दछ। हे मेरो छोरा, प्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीले हप्की पाउँदा हताश हो। किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ। यदि तिमीले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झैँ व्यवहार गर्नुहुन्छ, किनकि कुन छोरा होला जसलाई बाबुले ताडना दिँदैन? तर तिमीले ताडना पाएनौ भने जुन ताडनाका भागी सबै हुन्छन् तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तानहरू हौ, छोराहरू होइनौ।
They be without chastisement, whereof partakers, they are bastards and not
फेरि हाम्रा शारीरिक बाबुहरू थिए जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गर्यौं, त के आत्माहरूका पिताको अधीनतामा हामी झन बढी नबसौँ र नबाँचौँ? किनकि साँच्चै उनीहरूले त जुन कुरा उनीहरूलाई असल थाहा लाग्दथ्यो त्यही अनुसार थोरै दिनका निम्ति हामीलाई ताडना दिए, तर उहाँले त हामी उहाँको पवित्रताको भागी हौँ भनेर हाम्रा फाइदाको निम्ति ताडना दिनुहुन्छ।
they for a few days chastened us after their own flesh, keep for our profit, that we might be partakers of holiness.
अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन, तर दुःखमय नै देखा पर्छ। तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ। यसकारण लत्रिएका हातहरू र कमजोर घुँडालाई सिधा पार अनि लङ्गडो बाटोमा बाट नभड्कोस्, तर बरु त्यो निको होस् भनेर आफ्नो पाउका निम्ति सिधा बाटोहरू बनाऊ।
Therefore lift up the hands hang down and the feeble knees.
सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग, जो बिना कुनै मानिसले परमेश्वरलाई देख्ने छैन। कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि, कहीँ कुनै तितो जरा उम्रेर तिमीहरूलाई कष्ट दिन्छ कि, र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि।
And verse 28 we will all read together.
28 पद हामी सबैजना मिलेर पढ्नेछौँ। यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेको हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ।
The Hebrew believers to whom this letter was addressed, they were going through a time of opposition and persecution.
आज यो हिब्रू विश्वासी जसको निम्ति यो पत्री लेखिएको थियो, आज उनीहरू सतावटबाट, दुःख, खेदो, निन्दाबाट भइकन गइरहेका थिए।
After they put their faith in the Lord Jesus Christ and came out, they were being harassed or ridiculed by their Jewish relatives or the community because they have left their grand religion and gone to this life of faith.
अनि उनीहरूले प्रभुलाई पाएको खण्डमा उनीहरूका जति पनि आज यहुदी आफन्तहरू थिए, शाखा सन्तान थिए, उनीहरूबाट उनीहरूले आज यस प्रकारले तिमीहरूले किन यस्ता राम्रो धर्म छोडेर गयो भनिकन आज विरोध अनि यस प्रकारका सतावटको सामना गरिरहन परेको थियो।
The Jewish religion was under the law, and it has a grand outward religious appearance.
यहुदी धर्म चाहिँ आज व्यवस्था थियो, जसको कारणले गर्दा आज उनीहरूको जुन पनि बाहिर देखावटी चाहिँ आज अति नै राम्रो धर्म यो रहेछ भनिकन आज देखा पर्दथ्यो।
Now, the life of faith in Christ, the Lord Jesus Christ and the church into which they have been brought, it has no outward grand appearance, but it is the reality of serving God.
अनि ख्रिस्टमा जो पनि विश्वास छ अनि जुन पनि मण्डलीमा आज उनीहरूले प्रवेश गरेका थिए, बाहिरी तौरमा आज यो राम्रो देखा नपरे तापनि, भव्य देखा नपरे तापनि आज भित्री तौरमा यो चाहिँ वास्तविक आज सत्य कुरा थियो।
So they have to worship the Lord, they have to worship the Lord in spirit and in truth without any outward symbols.
अनि आज प्रभुले चाहिँ प्रभुको जुन पनि उपासना चाहिँ आत्मा अनि सच्चाइमा गर्न परेकोले बाहिरपट्टि कुनै पनि देखाउने कुराहरू चाहिँ आज हामी देख्दैनौँ त्यहाँनिर।
So that attracted a lot of ridicule and opposition from their people in the Jewish religion.
यसकारण यहुदी धर्ममा हुने मानिसहरूबाट आज उनीहरूले निन्दा अनि कष्ट भोग्न परिरहेको थियो।
So this letter was written to them, what great blessings they have in the Lord Jesus Christ and their great high calling they have in Christ.
अनि ख्रीष्ट येशूमा तिनीहरूले कति ठुलो आशिष पाएका छन् र कति महान बुलाहट उनीहरू आएका छन् भन्ने कुरा चाहिँ आज यो पत्रीद्वारा उनीहरूलाई संकेत गर्दछ।
And the precious things which were presented to them in this epistle, we can see them.
अनि बहुमूल्य कुराहरू, प्रतिज्ञाहरू जो उनीहरूलाई दिएको थियो त्यस बारेमा हामी यो हिब्रूको पुस्तकमा हामी पाउँदछौँ।
First of all, God speaking to them, speaking to us today through His Son.
अनि आजको दिनमा चाहिँ आज आफ्नो पुत्रद्वारा चाहिँ उहाँ हामीसँग बोल्नुहुन्छ।
We see the first chapter,
पहिलो अध्याय
verses 1 to 3.
त्यसको 1 देखि 3 पदसम्म। परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यद्वारा बोल्नुभयो, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूको हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनुभयो, जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महामहिमको दाहिने हातपट्टि बस्नुभयो।
And that is the first thing, the speaking of God through His Son. That is the great blessing a believer in Christ receives.
अनि ख्रीष्ट येशूमा भएका विश्वासीहरूले चाहिँ सबैभन्दा उत्तम कुरा, पहिलो जुन पनि कुरा उनीहरूले पाएका थिए, यो चाहिँ परमेश्वर अब आफ्नो पुत्रको द्वारा उनीहरूसँग बात गर्नुहुन्छ।
So there is access to the Son, to God Himself, by hearing and obeying His voice.
अनि उहाँको आवाजलाई सुन्दाखेरि आज फेरि पनि परमेश्वर साथै ख्रीष्ट कहाँ आज हामीले प्रवेश पाउन सक्छौँ।
And then there is the priesthood of Christ, which is emphasized in this epistle.
अनि यो पत्रीमा चाहिँ आज ख्रीष्ट येशू चाहिँ महायाजक हुनुहुन्छ भन्ने कुरा पनि घरिघरि बताइएको छ जोड दिएर।
We see that in chapter 4 and verse 14.
त्यसको हामी 4 अध्यायको 14 पदमा हामी पाउँदछौँ।
Hebrews 4:14, please.
Hebrew 4 अध्यायको 14 पद, यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र यीशु हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ।
And also chapter 6, 19 and 20.
अनि 6 अध्यायको 19 अनि 20 पद, यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित र दृढ छ अनि पर्दाको भित्रपट्टिको स्थानसम्म प्रवेश गर्छ, जहाँ अग्रदूतको रूपमा यीशु सधैँका निम्ति मेल्कीसेदेकको रीति मुताबिकका महापुजारी भइकन हाम्रा निम्ति प्रवेश गर्नुभएको छ।
And then we have the privilege of drawing near to God through the new and the living way consecrated for us by the Lord Jesus Christ.
अनि प्रभु यीशु मसीहले त्यो जीवित अनि नयाँ बाटो हाम्रो निम्ति यस प्रकारले उहाँले समर्पित गरिदिनु भएको खण्डमा आज हामी उहाँ कहाँ हामी जान सक्दछौँ।
We see that in 10th chapter, 19 to 23.
यसलाई हामी 10 अध्यायको 19 अनि 20 पदमा हामी पाउँदछौँ। यसकारण भाइहरू हो, यीशुको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रो निम्ति खोल्नुभयो, अर्थात् यस पर्दाद्वारा जो उहाँको शरीर हो।
To 23.
23 पद, 23 पदसम्म।
Up to 23.
अनि परमेश्वरको घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले आओ साँचो मनले विश्वासको पूरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिट्काउ लिएर र आफ्ना शरीरलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। आओ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ।
And then we have this walking by faith, which is emphasized in this epistle.
अनि यो पत्रीमा चाहिँ आज विश्वासद्वारा आज हामी कसरी हिँड्न पर्छ भन्ने कुरोको जोड पनि दिइएको छ।
If we turn to the 10th chapter,
हामी 10 अध्यायमा हामी पल्टाउँछौँ
verse 35 and 38, please.
अनि त्यसको 35 अनि
35 and 38.
35 र 38 पदमा, यसकारण हाम्रो आफ्नो हिम्मत नफाल जसको ठूलो इनाम छ। अब धर्मीजन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन।
So that's why, as an example, the witnesses who walk by faith are given in the 11th chapter.
अनि 11 अध्यायमा चाहिँ आज विश्वासको साक्षीहरू जो चाहिँ विश्वासद्वारा हिँड्दथे उनीहरूको बारेमा बताइएको छ।
So this book of Hebrews is not just abstract truths, but it's a book of persons, the persons who lived by faith, who are examples to us.
यसकारण यो जुन पनि हिब्रूको पुस्तक छ यो चाहिँ आज सम्पूर्ण आज विश्वासको कुरा मात्र नभएर विश्वासका पुरुषहरूको बारेमा पनि यहाँनिर कुरा गरेको छ, जसले आज विश्वासमा उनीहरू जिए।
So that's why the whole 11th chapter, they are all the list of the heroes of faith, they are the cloud of witnesses which through whom we are encouraged and exhorted to go forward, looking unto Jesus, the author and finisher of our faith.
अनि यो 11 अध्यायमा यस्ता विश्वासको साक्षीहरूको बारेमा हामी पाउँछौँ, जो चाहिँ आज साक्षीहरूको बादल झैँ हाम्रा निम्ति आज उत्साह प्रेरणा कारण बनेको छ, जसले गर्दाखेरि हामी विश्वासको कर्ता र सिद्ध पार्ने यीशुलाई हामी हेर्दै जानेछौँ।
And this book also speaks about the perfection. The believer has to go on unto perfection in the Lord Jesus Christ.
अनि आज प्रभु येशूमा भइकन हामी कसरी सिद्धतातर्फ अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि यो हिब्रूको पुस्तकले बताउँदछ।
Whereas these Hebrew believers, because of their troubles and persecution in their life, they were in an infant stage in their Christian lives.
अनि आज यो हिब्रूका विश्वासीहरू जतिजना थिए उनीहरू आज यस प्रकारले एउटा ख्रिस्टमा चाहिँ आज ससाना बालक बालिकाहरू चाहिँ थिए यो सतावट अनि खेदोको कारणले गर्दाखेरि।
So the writer to Hebrews has to tell them, leave the fundamental principles and go on to perfection.
यसकारण आज यो हिब्रूको लेखकले भन्दछ कि आज यी सबै विश्वासका जगहरूलाई आज छोडिकन आज तिमीहरू सिद्धतातर्फ अगाडि बढ।
In chapter 6 and verse 1 we read that.
6:1 पदमा, यसकारण ख्रिस्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ।
So all the fundamental things are mentioned, but we need those fundamental things, but leaving them behind, we have to go forward unto perfection in Christ.
अनि त्यहाँनिर कति प्राथमिक शिक्षाहरू त्यहाँनिर दिएका छ जुन कुरा आज हामीले गर्नुपर्छ, तर पनि यी कुरालाई छोडिकन आज हामी सिद्धतातर्फ अगाडि चाहिँ बढ्नु पर्दछ।
So here, after presenting all these great precious things they have in the Lord Jesus Christ, now he is coming to the practical side of enjoying these things.
अब सबै यी अर्थी उपदेशका कुराहरू बताएर अब व्यावहारिक तौरमा चाहिँ अब हामीले के गर्नुपर्छ भन्ने कुरो चाहिँ अब यहाँनिर बताउँदछ।
So this is one thing to know all these things in a mental grasp, but quite another thing to experience these in our Christian lives.
आज मनले कतिपय जान्ने कुराहरू हामीले जानेर यो काफी छैन, तर आज व्यावहारिक तौरमा चाहिँ यसलाई हामीले कसरी उतार्न पर्दछ त्यो कुरो पनि आज हामीलाई थाहा हुनुपर्छ।
So these are great things which require education and training to be understood and experienced. These are great things which require education and training.
अनि आज यो कुरोलाई चाहिँ पाउनको निम्ति, यो कुरो महान कुराहरू पाउनको निम्ति चाहिँ आज शिक्षा अनि तालिमको आवश्यकता पर्दछ।
So that's why in the 12th chapter verses 5 and 6 we read this.
अनि यो कुरोलाई चाहिँ आज हामी 5 अनि 6 पदमा हामी पाउँदछौँ 12 अध्यायको। अनि तिमीहरूले त्यस अर्तीलाई बिर्सिएका छौ जसले तिमीहरूसँग छोराहरू चाहिँ बात गर्दछ, हे मेरो छोरा, प्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीले हप्की पाउँदा हताश हो, किनकि जसले प्रभुलाई प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ अनि आफूले अपनाएका हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ।
So all these things which are mentioned in this epistle are are permeated or filled by divine holiness.
यसकारण आज यो सबै जुन पनि लेखिएका कुरा छन् यो चाहिँ पवित्र ईश्वरीय पवित्रताले आज भरिएको हामी पाउँदछौँ।
So the people, to come into the experience of this, they must formed in holiness.
यसकारण आज जति पनि जनाले आज यो अनुभव गर्न चाहन्छन् भने आज उनीहरू पवित्रतामा पाइन पर्दछ।
So without the holiness, as we read, we cannot see God or experience His blessings in our lives.
जस्तो हामी पढ्दछौँ, आज विश्वास बिना चाहिँ आज परमेश्वरलाई प्रसन्न गर्नु आज मुस्किल छ, असम्भव छ। अनि उहाँ यो व्यवहारिक तौरमा यो कुरो ल्याउनु पनि।
So that's why God has kept this way for every believer to go through this chastening experience, the exercise of chastening to spiritually mature.
यसकारण आज आत्मिक तौरमा पाको बन्नु निम्ति चाहिँ आज प्रभुले चाहना गर्नुहुन्छ कि प्रत्येक विश्वासी चाहिँ आज यो ताडनाबाट भइकन आज जान पर्दछ।
So as we come to this educational or training side of chastening side, we begin to realize how much it is in us that has to be stripped and removed that is not pleasing to God.
अनि यो शिक्षा अनि तालिम जो पनि हामी पाउँदछौँ यो ताडनाद्वारा, यसद्वारा चाहिँ कतिवटा कुराहरू हाम्रो जीवनदेखि आज निस्कन पर्दछ, फालिन पर्दछ। त्यो कुरो चाहिँ आज हामी सिक्न सक्दछौँ।
So this aspect is very important when we consider the sonship into which God wants to bring us.
अनि आज प्रभुले आफ्नो पुत्रताको दर्जामा हामीलाई ल्याउन चाहेको कुराहरूको निम्ति चाहिँ यी कुराहरू अति नै आवश्यक बन्न जाँदछ।
We like the privilege of being called sons and daughters of God.
आज हामी परमेश्वरको छोराहरू छोरीहरू कहलाइनको निम्ति हामी अति नै उत्सुक हामी छौँ।
But the educational side of coming into true sonship is very important.
तर पुत्रताको दर्जामा आउने जुन पनि कुराहरू छ, त्यो शिक्षा जुन पनि छ, यो चाहिँ अति नै कठिन छ।
So we cannot enjoy the privilege without going through the educational, the training side which the Lord has kept for each one of us.
यसकारण प्रभुले आज जुन पनि कुराहरूमा हामी यदि पुग्न हो भने आज यो शिक्षा अथवा तालिम जो प्रभुले हामी ती राखिदिनुहुनेछ यसमा भइकन हामीलाई जान पर्दछ।
In chapter 2, verse 10, we read, God is bringing many sons to glory.
हिब्रूको 2 अध्यायको 10 पदमा आज भनिएको छ कि प्रभुले धेरैलाई आज आफ्नो महिमामा ल्याउन चाहनुभएको छ।
That is the purpose of God.
यो चाहिँ परमेश्वरको उद्देश्य हो।
He wants to bring mature sons unto Himself.
उहाँले आफ्नो निम्ति आज पाएको छोराहरूलाई उहाँले ल्याउन चाहनुहुन्छ।
The kingdom of God, the glory of the kingdom is meant for mature sons.
अनि त्यो राज्यको जुन पनि महिमा छ यो चाहिँ पाएको मानिसहरूको निम्ति मात्र हो।
It's a privilege to say, call Abba Father, as the Word of God assures us.
अनि परमेश्वरको वचनले हामीले यो निश्चयता त दिन्छ कि आज हामीले उहाँलाई जुन अब्बा अनि पिता भन्ने यो चाहिँ हाम्रो ठुलो सौभाग्य हो।
But there is the educational side, training side, which is important to bring us into the reality of being able to call Abba Father from our spirits.
तर हाम्रो आत्माद्वारा चाहिँ उहाँलाई अब्बा पिता भन्ने जुन पनि आज यो जुन पनि वास्तविकता छ यसलाई पाउनको निम्ति चाहिँ आज यो तालिमबाट, यो शिक्षाबाट भइकन हामीलाई जान पर्दछ।
God wants us to be His sons, and He shows Himself very consistently in calling us to that position.
अनि आज उहाँले हामीलाई छोरा र पुत्रताको दर्जामा उहाँले ल्याउन चाहनुहुन्छ अनि यस विषयमा उहाँले त्यो निरन्तरता पनि दिनुहुन्छ।
We are always sons in the thought of God, although we may not be conscious of it.
आज हामीलाई थाहा छैन होला, तर पनि आज परमेश्वरको दृष्टिमा चाहिँ हामी त्यो पुत्रताको दर्जामा नै छौँ।
So He always conducts Himself, shows Himself loving to us.
यसकारण आज उहाँले आफ्नो प्रेम हामीप्रति देखाउँदै आफैलाई प्रकट गर्नुहुन्छ।
So even if He is severe with us, it is because of love He is severe and He chastens us.
कोही बेला उहाँ कठोर देखा पर्छ, तर त्यस समयमा पनि आज उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरो उहाँले हामीलाई देखाउनुहुन्छ।
We see every earthly father has got an ideal for his son, a standard to which he expects him to come.
किनभने आज बाबु चाहिँ आफ्नो छोराको निम्ति एउटा आदर्श बनेर आज उसले त्यो छोरालाई पनि यही स्तरमा ल्याउन चाहना गर्दछ।
And God as our Father has got a great ideal for us.
अनि आज परमेश्वर हाम्रो पिता हुनुभएको खण्डमा उहाँले पनि त्यो स्तरमा हामीलाई ल्याउन निम्ति उहाँ पनि आदर्श हाम्रो निम्ति बन्नुहुन्छ।
And that ideal is His holiness, His holiness.
अनि यो उहाँको जुन आदर्शता छ यो चाहिँ उहाँको पवित्रता हो।
Now we see that we are justified by His grace and we receive His righteousness when we are born again.
आज उहाँको अनुग्रहद्वारा हामी धर्मी ठहरिएका छौँ अनि उहाँको मृत्युद्वारा आज त्यो धार्मिकतालाई आज हामीले प्राप्त गरेका छौँ।
And God is training His children for eternity, and He takes care of that education which should suit the destiny or His kingdom.
अनि उहाँको राज्य जुन पनि हाम्रो निम्ति आज एउटा निशाना बनेको छ, त्यहाँ उहाँ हामीलाई पुर्याउनु निम्ति प्रभुले आज हामीलाई यो तालिमबाट भइकन लानुहुन्छ।
So the central vital necessity is the holiness to which He leads us.
अनि आज यसको आवश्यकता जुन अति नै आवश्यकता हुनै पर्ने कुरा चाहिँ छ उहाँको पवित्रता, जहाँनिर उहाँले हामीलाई अगुवाई गरेर लानुहुन्छ।
The moment we put our faith in the Lord Jesus Christ, we are reckoned. His righteousness is put into us.
जसै हामीले प्रभुलाई ग्रहण गर्छौँ त्यस समयमा नै आज उहाँले आफ्नो धार्मिकता हामीमा लगाइदिनुहुन्छ।
But He has to be thereupon made actually holy in practical life.
तर आज व्यावहारिक तौरमा चाहिँ आज त्यसबाट भइकन उहाँले हामीलाई त्यो पवित्रतामा ल्याउन चाहनुहुन्छ।
The imputed righteousness of God, the Christ's righteousness, gives us the standing before the holy law of God in eternity.
अनि परमेश्वरले चाहेको जुन पनि धार्मिकता छ, उहाँले हामीलाई दिन चाहेको जुन पनि धार्मिकता जो ख्रिस्ट जस्तैको धार्मिकता हो, यसद्वारा चाहिँ आज उहाँको न्याय आसनमा हामी आज सिद्ध बनिकन हामी रहन सक्दछौँ।
But that's not the end.
तर यो अन्त भएन।
Upon the basis of that righteousness, the practical holiness has to be worked out, developed in my life.
तर त्यो धार्मिकताको आधारमा चाहिँ आज व्यावहारिक तौरमा चाहिँ त्यो पवित्रता ममा देखा पर्नु पर्दछ।
That is, developing a godly character and my Christian walk to be holy.
अर्थात् ईश्वरीय जुन पनि स्वभाव छ, यो स्वभाव चाहिँ आज ममा आउनु पर्दछ। परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, हामीलाई पवित्र बन्नु पर्दछ।
To become righteous, the parental discipline is not necessary, because when we were sinners, when we were enemies of God, we are reconciled to Him.
आज धार्मिकता हाम्रो जीवनमा ल्याउनु निम्ति आमा बाउले आज हामीलाई शिक्षा दिनु पर्दैन, किनभने आज हाम्रो मुक्तिद्वारा चाहिँ हामी यो धार्मिकतामा ल्याइसकिएका छौँ।
As enemies, we are reconciled to God by His grace.
अनि आज हामी शत्रु थियौँ, तर परमेश्वरको अनुग्रहद्वारा हाम्रो मिलाप परमेश्वरसँग भएको छ।
Having received the grace of God and made righteous in His righteous standing, now the parental training begins in the believer's life.
अब जब अनुग्रहद्वारा चाहिँ त्यो धार्मिकतालाई हामीले पाउँछौँ, तब अब घरबाट आमा बाउबाट चाहिँ हामीले यो शिक्षा तालिम हामीले पाउनु पर्दछ।
The child of God has the new nature at the new birth.
जब पनि नयाँ जन्म पाइन्छ, प्रभुका छोराछोरीहरूको आज नयाँ स्वभाव हुन्छ,
But the old sinful nature is still present in us.
तर पनि पुरानो पापको स्वभाव चाहिँ हामीमा रहिरहन्छ।
And if that old nature is allowed to rule, then it will choke the good seed of righteousness in us.
अनि त्यो पुरानो स्वभावलाई चाहिँ हाम्रो जीवनमा हामीले बढ्न दियौँ भने चाहिँ त्यसले आज हामीमा भएका त्यो धार्मिकताको असल बिउलाई चाहिँ आज निसासिदिन्छ।
So to prevent us to yield to that old life and thereby to go astray, the divine discipline is necessary.
यसकारण आज यदि हामी त्यो जुन पनि आज पुरानो स्वभावको शासनमा हामी रहन चाहँदैनौँ भने आज एउटा ईश्वरीय अनुशासनमा हामीलाई आउन अति नै आवश्यक पर्दछ।
So the Father chastens us that we may be partakers of His holiness.
यसकारण पिताले आज हामीलाई ताडना दिनुहुन्छ ताकि उहाँको पवित्रताको भागीदार हामी बन्न सकौँ।
We heard the testimony of our dear brother this morning, how when he was backslidden, God had to deal with him, even removing the very good high position he had in this world.
अनि जस्तो हाम्रो भाइले अघि गवाई दिइरहनु भएको थियो कि कसरी उहाँ पछि हट्नुभएको कारणले गर्दाखेरि आज परमेश्वरले बडो कठोरताको साथमा उहाँसँग व्यवहार गर्नु पर्यो, जसले गर्दा उसले यो जुन पनि ठुलो पदवी आज पाएको थियो त्यसलाई पनि उसले गुमाउनु पर्यो।
That is, so that he may be restored and be made partaker of His holiness. That's how God deals with each one of us according to our situations.
आज उहाँको पवित्रताको भागीदार हौँ भनिकन आज उहाँले यस प्रकारले व्यवहार गर्नुहुन्छ अनि यस्तै प्रकारको व्यवहार उहाँले हामी साथ पनि गर्नुहुन्छ।
So God wants us to be His sons, and He shows Himself in His love and kindness to us to accept us as His sons.
अनि आज हामीले यो पुत्रतामा दर्जामा उहाँले हामीलाई ल्याउनु निम्ति आज प्रभुले हामीप्रति दया कृपा देखाउनुहुन्छ।
But many of us are sons only potentially. We have not fully formed into sonship.
तर आज हामी धेरैजना चाहिँ आज हामी देखा पर्दाखेरि मात्र आज हामी पुत्र जस्तो छौँ, तर वास्तविक तौरमा हामी त्यो पुत्रताको दर्जामा हामी आइसकेका हुँदैनौँ।
That's why God has kept the training and education in order to bring us to it, into the practical enjoyment of it.
यसकारण यसको व्यावहारिक उपभोक्तामा आउनको निम्ति चाहिँ आज प्रभुले हाम्रो निम्ति चाहिँ आज त्यो पुत्रताको दर्जामा आउन निम्ति उहाँले तालिम अनि शिक्षा हाम्रो निम्ति राखिदिनु भएको छ।
So the Lord says, I will be to him a father, and he shall be to me a son.
अनि उहाँले भन्नुहुन्छ कि आज तिनीहरू चाहिँ मेरा छोराछोरीहरू हुनेछन् अनि म चाहिँ तिनीहरूको परमेश्वर हुनेछु।
So we can see in the very example of our Lord Jesus Christ,
हाम्रा प्रभु येशू मसीहको उदाहरण यदि हामीले हेऱ्यौँ भने
that applies in the first place To the Lord Jesus Christ, where the ideal of God is fully realized.
अनि आज परमेश्वरको जुन स्वभाव छ, आदर्शता छ, त्यसलाई चाहिँ आज हाम्रा प्रभु येशू ख्रीष्टमा नै आज हामी देख्न सक्दछौँ।
God has reached His ideal, full ideal, in His beloved Son, the Lord Jesus Christ.
आज प्रभु येशू मसीहले, परमेश्वरले आफ्नो पूर्णता चाहिँ आफ्नो पुत्र प्रभु येशू ख्रीष्टमा उहाँले पूर्ण प्रकारले देख्नुभयो।
That's why He leads us on to perfection as the author and finisher of our faith.
यसकारण आज उहाँ विश्वासको कर्ता र सिद्ध बन्ने व्यक्ति बनिकन हामीलाई त्यो सिद्धतामा उहाँले ल्याउनुहुन्छ।
We see there are two different things that God confers the sonship on us.
आज प्रभुले हामीलाई पुत्रताको दर्जामा ल्याउनको निम्ति चाहिँ आज दुईवटा कुरो हामी पाउँदछौँ।
So He confers the sonship as a gift.
आज उहाँले सबैभन्दा पहिला चाहिँ यो पुत्रताको दर्जा चाहिँ हामीलाई दानद्वारा दिनुहुन्छ, वरदानको रूपमा।
But the other side is the educational side, which is more important.
तर अझै अर्को आवश्यकको कुरा चाहिँ त्यो शिक्षा हो जो चाहिँ हामीले पाउनुपर्छ।
So He confers the place of dignity of sons by His grace.
आज उहाँले आफ्नो अनुग्रहद्वारा चाहिँ हामी पुत्र हौँ भनिकन त्यो दर्जामा हामीलाई आदरमा उहाँले हामीलाई ल्याउनुहुन्छ।
So, but it's another thing for Him to receive us as sons.
तर हामीलाई छोरा जस्तोको रूपमा स्वीकार गर्ने निम्ति चाहिँ आज यो भिन्दै कुरा हामी देख्दछौँ।
So that implies education and growth.
अनि यसको निम्ति चाहिँ आज बढ्ती चाहिएको छ, साथै शिक्षा पनि चाहिएको छ।
So that comes through the sanctification of our spirit, a separated life and sanctification by which He becomes our Father.
अनि अलग्गै एउटा जीवन व्यतीत गरिकन आज त्यो पवित्रतामा हामी आइकन मात्र आज उहाँको पुत्र बनिकन हामी कहलाइनेछौँ।
Please see 2 Corinthians chapter 6,
यसलाई हामी दोस्रो कोरिन्थी 6 अध्याय
verses 17 and 18, please.
अनि यसको 17 अनि 18 पदमा हामी पाउँछौँ।
2 Corinthians 6, 17 and 18.
दोस्रो कोरिन्थी 6 अध्यायको 17 अनि 18 पद। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र अलग हो, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछोह र म तिमीलाई ग्रहण गर्नेछु, अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ।
I will receive you as sons and daughters. That implies education and growth.
अनि म तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ। यसको निम्ति चाहिँ आज त्यो तालिमको आवश्यकता पर्दछ।
So that's why there is a quotation from the book of Proverbs in the portion that we read, how the Proverbs is a great book of sonship.
आज त्यो हितोपदेशको पुस्तकमा हामी केही पदहरू पाउँछौँ जसले चाहिँ आज यो पुत्रताको विषयमा कुरा गर्दछ।
So it shows the necessity for the educational training side.
आज त्यो जुन शिक्षा रूपी आज जुन तालिम हामीले पाउनुपर्छ त्यो हितोपदेशको किताबमा हामी पाउँदछौँ।
That whole book is the instruction for a son.
अनि आज छोरा हुनको निम्ति त्यहाँनिर अर्तीका कुराहरू हामी पाउँछौँ।
Chastening means instruction.
अनि ताडना भनेको चाहिँ आज शिक्षा हो, अर्ती हो।
So when we come to under the ministry of the Word of God, the Word of God in the first place chastens us, instructs us, exhorts us.
अनि आज परमेश्वरको वचनले नै आज हामीलाई यस प्रकारले ताडना दिँदछ, यसले हामीलाई हप्काउँछ, यसले हामीलाई अर्ती दिँदछ,
So we need to, so that we may correct ourselves, adjust according to the purpose and plan of God.
ताकि हामी आफूलाई यस प्रकारले सच्याउँ र परमेश्वरको योजना अनुसार हामीले आफूलाई ठिकठाक गरौँ।
So when we come to the meetings in the assembly or occasions like this to the Holy Convocation,
यसकारण जब पनि हामी सेवाहरूमा आउँछौँ या त यो पवित्र महासभा जस्ता सेवाहरूमा जब हामीलाई आउने मौका मिल्दछ,
we have come to have something wrong in us to be corrected and adjusted.
अनि हामीमा भएका जति पनि भुलहरू छ त्यसलाई चाहिँ हामीले सच्याउँ भनिकन आज हामीले परमेश्वरको वचन पाउँदछौँ।
So you see, the Word of God is like a two-edged sword which pierces asunder spirit and soul, separating our emotions through pointing us, leading us to the Lord Himself.
त्यसकारण परमेश्वरको वचन चाहिँ आज दुईधारी तलवार जस्तो छ, दुईपट्टि नै लाग्ने आज तलवार जस्तो छ। त्यसले चाहिँ आज हाम्रो प्राण र आत्मालाई आज छेड्दछ, विभक्त गर्दछ, हाम्रो जोसलाई आज हाम्रो जीवनदेखि हटाइकन आज हामीलाई यसले ठिक बनाउँदछ।
You see Hebrews chapter 4 and verse 12, please.
यसलाई हिब्रूको 4 अध्यायको 12 पदमा हामी पाउँछौँ, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्ने जोड्ने र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू खोट्याउने हुन्छ।
So many times we enjoy the information we receive from the Word of God to appreciate the facts, the truths.
अनि आज जुन पनि सत्यता छ अनि जुन पनि वास्तविकता छ त्यो कुरालाई आज चाल पाउनु निम्ति परमेश्वरको वचन हाम्रो जीवनमा आउँदछ।
So it is the information, but when it comes to exhortation, which means that includes the chastening, correction Of where we are going wrong so that we may correct ourselves in the light of the Word of God.
अनि परमेश्वरको वचन चाहिँ आज हामीले यसले पहिला त्यो कुराहरू बताउँदछ, त्यसको बादमा चाहिँ आज हामीले व्यावहारिक तौरमा गर्न पर्ने जुन पनि कुराहरू यो चाहिँ तालिमको लगाउ, तालिम अनि शिक्षाको रूपमा हामी पाउँदछौँ।
So in the first place, before the Lord leads us through real chastening process, He uses the Word of God to instruct us, to exhort us, thereby chasten us, to correct us.
यसकारण आज हामीलाई ताडना दिनको अगाडि, आज हामीलाई त्यो तालिम दिनको अगाडि चाहिँ आज परमेश्वरको वचनले नै आज हामीलाई हप्काउँदछ, अर्ती दिँदछ, सच्याउनको निम्ति हामीलाई यसले सहायता पुर्याउँदछ।
That's why we have to very carefully pay heed to what we are hearing and to apply the Word of God to correct ourselves, to wherever we are found wrong, wanting in the Word, according to the Word of God, we have to correct ourselves.
यसकारण आज हामीले परमेश्वरको वचनलाई चाहिँ राम्रो प्रकारले हामीले सुन्नुपर्छ र परमेश्वरले हामीलाई कहाँ कहाँ भुल चुकहरू हामीले सच्याउनुपर्छ, सुधार्नुपर्छ, यो कुरो बताउँछ अनि त्यस अनुसार हामीले काम पनि गर्नुपर्दछ।
So in chastening, God wants to bring me into conformity with His ideal He has got, that is His holiness.
यसकारण आज परमेश्वरले फेरि यो ताडना दिकन चाहिँ हामीलाई उहाँको जुन पनि स्वभाव छ, अर्थात् त्यो पवित्रतामा उहाँले आज हामीलाई ल्याउनुहुन्छ।
But we need to respond to what God is speaking, and we must seek His pleasure to please Him.
तर परमेश्वरले भनेका कुरा चाहिँ आज हामीले यस प्रकारले सुन्नु पर्दछ अनि त्यस अनुसार आज हामीले उहाँले चाहनुभएको कुरालाई चाहिँ पुरा गर्नुपर्दछ।
So we must make subject ourselves to His correction, His correcting hand.
यसकारण उहाँको जुन पनि आज हामीलाई सच्याउने जुन पनि कुरा छ, हात छ, त्यसमा हामीले आफूलाई अधीनतामा ल्याउनु पर्छ।
Whether in the way of instruction through His word or through practical chastening in His own sovereign way in our lives.
अनि आज वचनको शिक्षाद्वारा या त परमेश्वरले जुन पनि ताडना हाम्रो जीवनमा उहाँको सर्वोपरि आज सामर्थ्य अनुसार उहाँले हाम्रो जीवनमा, अधिकार अनुसार उहाँले हाम्रो जीवनमा ल्याउनुहुन्छ, त्यसलाई चाहिँ आज हामीले स्वीकार गर्नुपर्दछ।
So we are at school learning according to the thought introduced in the Galatians book.
अनि गलातीमा लेखेका कुरा अनुसार चाहिँ आज हामी त्यो तालिम स्कुलमा हामी आफूलाई पाउँदछौँ।
Every one of the children of God come for this instructive dealings of God, the corrective dealings and chastening dealings of God.
अनि आज परमेश्वरले जुन पनि आज शिक्षा रूपी आज व्यवहार हामीलाई गर्नुहुन्छ, तालिम रूपी व्यवहार जो उहाँले हामीलाई गर्नुहुन्छ, यसमा चाहिँ हामी प्रवेश गर्दछौँ।
That's why we read, of which we have all been made partakers.
अनि यसको निम्ति चाहिँ हामी सबैजना नै सहभागी हामी बनेका छौँ।
We see the sonship, as we mentioned, it is set out in perfection in our Lord Jesus Christ.
अनि यो पुत्रताको जुन पनि कुरा छ, आज हाम्रो ख्रीष्ट येशूमा भएको यो सिद्धता हो।
The Lord Jesus Christ accepted the will of God in His life upon this earth.
आज प्रभु येशू जब यस संसारमा हुनुहुन्थ्यो, उहाँले आफ्नो जीवनमा आज पिताको इच्छालाई चाहिँ स्वीकार गर्नुभयो, पालन गर्नुभयो।
We see that in the closing scenes of His life, He had resisted unto blood.
अनि आज उहाँले यस प्रकारले यो कुरा आज सामना गर्दाखेरि आज रगत पनि आज निस्केको हामी पाउँदछौँ।
Wrestling against sin, he resisted unto blood.
अनि पापसँग आज उहाँले कुस्ती लड्दाखेरि आज यस प्रकारले त्यो रगत र मासुसँग पनि उहाँले लडाइँ गर्नु पर्यो।
So He said, this is your hour and the power of darkness, according to Luke 22:53.
अनि लुका 22 अध्यायको 53 पद अनुसार आज अन्धकारको सामर्थले आज उहाँलाई घेरेको थियो।
So alone He had to face all the forces of darkness coming upon Him at that hour.
अनि त्यो समयमा चाहिँ आज उहाँले एक्लैले नै आज त्यो जुन पनि शत्रुका आज जति पनि प्रभुताहरू छ, यी कुराको सामना उहाँले गर्नु परेको थियो।
The Lord Himself is our model for us to the way He carried out His walk upon this earth.
यसकारण प्रभु येशू मसीहले यस संसारमा उहाँ जब रहनुभएको थियो, जीवन बिताइरहनु थियो, त्यस बेला उहाँ हाम्रो निम्ति आज उदाहरण बन्नुभएको छ।
We have not resisted unto blood, but He has.
आज हामी चाहिँ त्यो रगतको आज सामना हामीले गर्नु परेको छैन, तर उहाँले गर्नुभयो।
So the Lord was tested in a peculiar way at that time. The forces of darkness, He had to face them.
आज अन्धकारको शक्तिहरूद्वारा आज प्रभु येशू मसीहले आज सबै दुःखहरूको सामना उहाँले गर्नु पर्यो।
The hostility of man could not touch Him until that hour came when He had to face these forces.
अनि यी शक्तिहरूको सामना गर्ने समय नआउन्जेलसम्म आज शरीरका कुनै पनि कुराले उहाँलाई छुन सकेन।
So He endured the cross, despising the shame.
त्यसकारण उहाँले त्यो शर्मलाई तुच्छ ठानेर आज उहाँले क्रुसको सासना सहनुभयो।
So He went through the extreme testing because that was the will of God which He accepted.
अनि यो अति नै पराकाष्ठको जुन पनि दुःख छ उहाँले आज हाम्रो निम्ति भोगिदिनु भयो।
So He prayed, not my will, but thine be done.
अनि उहाँले यस प्रकारले प्रार्थना गर्नुभयो, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्।
You see, He had no need to be perfected in a moral sense.
आज हामी नैतिक तौरमा हामी भनौँ भने आज प्रभु येशू मसीहलाई यो सिद्धतामा आउने आवश्यकता नै थिएन, किन उहाँ त अति नै सिद्ध हुनुहुन्थ्यो।
He was perfect himself. But when the word says he was perfected, it means in an experimental sense he was perfected.
तर यहाँनिर जुन पनि उहाँ सिद्धतामा आउनुभयो भन्ने कुराले चाहिँ यो बताउँछ कि व्यावहारिक तौरमा चाहिँ उहाँले सिद्धतालाई आज स्वीकार गर्नुभयो।
Please see Hebrews chapter 5,
यसलाई हामी हिब्रूको किताब 5 अध्यायमा हामी पढ्छौँ, त्यसको 8 र 9 पद।
verses 8 and 9, please. Hebrews 5, 8 and 9.
Hebrew 5:8 र 9 पद, उहाँ पुत्र हुनुहुन्थ्यो र पनि आफूले दुःख भोगेको कुराहरूबाट उहाँले आज्ञा पालन गर्न सिक्नुभयो अनि सिद्ध बनिकन उहाँ आफ्नो आज्ञा पालन गर्ने सबैका निम्ति अनन्त मुक्तिका कर्ता बन्नुभयो।
So we see he is able to help us because he went through this experience and he was perfected.
यसकारण उहाँ यस प्रकारको अनुभवमा उहाँ जानुभएको खण्डमा आज उहाँले हामीलाई सिद्ध बन्ने निम्ति सहायता पुर्याउन सक्नुहुन्छ।
But here we are not looking at his atoning sacrifice, his sufferings and sacrifice.
र यहाँनिर हामी उहाँको प्रायश्चित गर्ने बलिदानको बारेमा हामीले हेरिरहेका छैनौँ,
That's another thing through which we received our salvation.
त्यसद्वारा त हामीले त्यो उद्धार पाइहाल्यौँ।
But here we are looking at the way to his place at the right hand of God. He had to go through this, the will of God, which was through this suffering and pain.
तर पिताको दाहिने हातपट्टि बस्नुको निम्ति चाहिँ आज उहाँले यस पृथ्वीतलमा हुँदाखेरि नै आज सबै प्रकारको दुःख कष्टको सामना उहाँले गर्नु पर्यो।
So he set an example that we may follow him in this path.
अनि उहाँले एउटा उदाहरण हामी छोडिदिनु भएको छ ताकि यो बाटोमा हामी पनि उहाँलाई पछ्याउँ।
So all this was in view of taking up his new place on the right hand of God
अनि परमेश्वरको आज दाहिने हातमा बस्नको निम्ति जो उहाँको ठिक जग्गा थियो त्यहाँ पुग्न निम्ति चाहिँ उहाँले यस्तो प्रकारको दुःखको सामना गर्नु पर्यो।
as the risen, glorified Lord in heaven.
अनि आज उहाँ यस कारणले गर्दाखेरि महिमित प्रभु बनिकन रहनुभएको छ स्वर्गमा।
That was the joy that was set before him, which did not, for which we did not hesitate to go through this painful process.
अनि यो नै उहाँको निम्ति आनन्दको कारण थियो जसले गर्दाखेरि आज उहाँले उहाँ लजाउनु भएन यो दुःखबाट भइकन जानका निम्ति।
So he was looking for that fullness of joy as perfect man, as in the presence of the Father.
एउटा सिद्ध मानिस बनिकन पिताको सामुने आज पूर्ण आज जुन आनन्द छ यसलाई उहाँले हेरिरहनु भएको थियो।
So these are the sufferings. When we contemplate these sufferings, these sufferings could have been avoided by the Lord.
अनि आज प्रभुले यो दुःखबाट भइकन उहाँ जान पर्ने थिएन पनि।
If he wished, he didn't have to take up this path.
यदि उहाँले चाहनुभएको भए यो बाटो उहाँले लिनुपर्ने थिएन।
The shame of the cross could be avoided.
अनि क्रुसमा जुन पनि शर्म छ त्यसलाई उहाँले आज पर सार्न सक्नुहुन्थ्यो,
Nobody is compelled to go that way.
किनभने त्यो बाटो भइकन कसैलाई पनि जबरजस्ती गरिँदैन।
So we also could escape many of these sorrows even as we walk together as fellow believers.
आज सँगै विश्वासी भइकन जब हामी अगाडि बढ्दै जान्छौँ हामीले पनि यस्ता कुरालाई पर सार्न सक्छौँ।
And the Lord was attracted to that great joy that was kept before him.
तर आज प्रभुले चाहिँ त्यो महान आनन्द जो उहाँको अगाडि राखेको थियो त्यतातिर उहाँ जाने निम्ति आकर्षित बन्नुभयो।
And please see in Psalm 16 and verse 11.
भजन सङ्ग्रह किताब 16 अध्यायको 11 पद,
Psalm 16 and verse 11.
भजन 16:11, तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्।
So that is the joy that was kept before him, for which he endured the cross, despising the shame.
यसकारण यो आनन्दलाई देखिकन आज उहाँले क्रुसको मृत्युलाई सामना उहाँले गर्नुभयो अनि शर्मलाई पनि उहाँले तुच्छ ठान्नुभयो।
So he wanted to have that wonderful joy in the presence of the Father, to have God's countenance on him.
आज परमेश्वरको चेहरा चाहिँ उहाँमाथि रहिरहोस् भनिकन आज त्यो आनन्दमा प्रवेश गर्ने निम्ति यी सबै कुरा उहाँले सहन गर्नुभयो।
So we need to follow the Lord in this path so that we may come to that position.
यसकारण यो बाटोमा चाहिँ आज हामी प्रभुलाई पछ्याउनु पर्दछ ताकि हामी पनि त्यो स्तरमा आइपुग्न सकौँ।
So it is a wonderful thing to have the pleasure of God towards us and His countenance beaming, shining upon us.
यसकारण आज परमेश्वरको चेहरा चाहिँ हामीमाथि चम्कोस् भनिकन आज हामीले यो बाटोबाट भइकन हामीलाई जानु पर्दछ।
So that was the joy the Lord had before him.
अनि यही आनन्द चाहिँ आज प्रभुको अगाडि थियो,
So to have God's countenance shining upon him.
परमेश्वरको चेहरा चाहिँ उमाथि चम्किनका निम्ति।
So the Lord never had the man's place as the glorified man, as it is described here before God.
यहाँनिर परमेश्वरको अगाडि जुन पनि आज कुरो हामी पाउँदछौँ कि
Previously, the Lord did not have this position of being the man with God.
परमेश्वरको साथमा मान्छे बनिकन रहने यो सौभाग्य चाहिँ प्रभु येशू मसीहले पहिला चाहिँ पाउनु भएको थिएन,
He is God eternally. He was in deity, he was God eternally.
किनभने उहाँ त पहिलादेखि नै परमेश्वर नै हुनुहुन्थ्यो।
But he was never in God's immediate presence as a man, glorified man in heaven, with God's countenance shining upon him.
अनि परमेश्वरको चेहरा चाहिँ उहाँमाथि चम्किरहेको एउटा मानिस बनिकन पहिला चाहिँ उहाँले त्यो जग्गालाई अगट्नु भएको थिएन।
But he had to go to that position going through the way of the cross.
तर त्यो जग्गामा पुग्नको निम्ति चाहिँ उहाँ चाहिँ क्रुसको बाटो भइकन जानु पर्यो।
That's how the Lord Jesus Christ reached that terminus, and we are told to look at him so that he may lead us into that position.
अनि आज प्रभु चाहिँ उहाँले दुःख भोगिकन चाहिँ त्यो जग्गामा उहाँ पुग्नुभयो र उहाँले आज हामीलाई उहाँलाई हेर्दै पछ्याउन निम्ति आह्वान पनि गर्नुहुन्छ।
To fix our eyes upon him, he is the author and finisher of our faith.
हाम्रो विश्वासको कर्ता अनि सिद्ध गर्ने प्रभु येशू उहाँ हुनुभएको खण्डमा उहाँलाई नै हामीले निरन्तर हेरिरहनु पर्दछ।
That's the joy which Stephen had before him when he was persecuted severely and stoned to death.
अनि जब पनि आज स्टिफनसलाई आज डरलाग्दो प्रकारले ऊ सतावटमा भएर गयो अनि उसलाई ढुङ्गा लोहोराइयो, त्यस बेला पनि उसले यो आनन्दलाई चाहिँ त्यो स्वर्गमा उसले देखेको थियो।
So he saw the glory of God and the Lord Jesus Christ standing on the right hand of God.
उसले परमेश्वरको महिमालाई अनि प्रभु येशू मसीहलाई परमेश्वरको दाहिने हातपट्टि उभ्नु भएको उसले देख्दछ।
Acts chapter 7 verse 55, please.
प्रेरित 7 अध्यायको 35 पदमा दया हेरिकन,
Acts 7:55.
प्रेरित 7 अध्यायको 55 पदमा, अनि तर तिनले पवित्र आत्माले भरपूर भएर स्वर्गतिर ढिट लाएर हेरे र परमेश्वरको महिमा र यीशुलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको देखे।
So that was the joy. So he was not sorry for what he was going through.
त्यसैले यो आनन्द चाहिँ उसले देखेको कारणले गर्दाखेरि उसलाई दुःख लागेन यो सतावटमा भएर जानका निम्ति।
And Paul also desired to follow that pathway of the blessed Lord going through the path of the cross.
अनि क्रुसको बाटो भइकन गइरहेको जुन प्रभु येशू मसीह छ उहाँको बाटोलाई अप्नाउन निम्ति पावलले पनि आज ऊ हिचकिचाएन।
So we should take trials and testings and as education and chastening of the Lord in our lives.
यसकारण जुन जाँच अनि परीक्षा हाम्रो जीवनमा आउँछ, यसलाई चाहिँ आज प्रभु येशू मसीहको त्यो आनन्दलाई प्राप्त गर्ने निम्ति चाहिँ आज हाम्रो निम्ति जो तालिम हो, शिक्षा हो भनिकन यसलाई हामीले स्वीकार गर्नुपर्दछ।
So you read, God is the Father of the spirits, Father of spirits.
अनि परमेश्वर चाहिँ आज आत्माहरूका पिता हुनुहुन्छ।
So spirit is the seat of intelligence,
अनि यो जुन आत्मा छ, यो आत्मा चाहिँ त्यो हामी बुद्धिको यो बस्ने जग्गा हो।
the intelligence in divine sense.
त्यो चाहिँ ईश्वरीय ज्ञानको लगाउमा हामी कुरा गरिरहेका छौँ।
So that's how when we come together, gather together with each other, we have the contact with our spirits. We commune with our spirits, with one another in fellowship.
यसकारण जब हामी सङ्गतिमा आउँछौँ, एकाअर्कासित भेला हुँदाखेरि हामी एकाअर्काको साथमा आत्मामा हामी सङ्गति गरिरहेका हुन्छौँ, सम्पर्कमा रहिरहेका हुन्छौँ।
Now, many of us are content, we are satisfied to believe the scriptures that we are sons of God and that God has put the Spirit of His Son in our hearts, crying, Abba, Father.
हामी कतिजना चाहिँ यतिमै हामी ढुक्क हामी रहन्छौँ कि हामी त परमेश्वरको छोराछोरीहरू हामी भइहाल्यौँ र परमेश्वरले आफ्नो आत्माद्वारा चाहिँ हामी उहाँको छोराहरू भनिकन उहाँले हामीलाई गवाई दिनुहुन्छ भनिकन।
But God is not content, not satisfied with it,
तर परमेश्वर चाहिँ यति कुरामा नै उहाँ सन्तुष्ट हुनुहुन्न, किनभने यो त सुरुको कुरा मात्र हो।
because that is only initial stage. But what He wants us to hear from is, from my spirit to say, Abba, Father.
तर आज उहाँले उहाँको आत्माद्वारा चाहिँ उहाँलाई अब्बा पिता भनेको उहाँले पुकारा गरेको चाहना गर्नुहुन्छ।
We see in Romans, we see in verse 8, chapter 8 and verse 15, we say this, crying, Abba, Father.
अनि रोमी 8 अध्यायको 15 पदमा हामी यस प्रकारले अब्बा पिता भनिकन पुकार्दछौँ, किनकि फेरि डराउनको निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा हे पिता भनी पुकार्दछौ।
But there is a different picture in the book of Galatians.
तर गलातीमा चाहिँ फेरि अर्कै नक्सा हामी त्यहाँनिर पाउँछौँ।
The Galatians were turning back to the law and getting back into bondage, ignoring the freedom, the liberty they had received in the Lord Jesus Christ.
आज प्रभु येशू मसीहमा पाएको जुन स्वतन्त्रता छ, त्यो स्वतन्त्रतालाई छोडिकन चाहिँ आज गलातीका मान्छे चाहिँ फेरि त्यो व्यवस्थातिर उनीहरू लागिरहेको हामी यहाँनिर देख्दछौँ।
So that's why they were wanting to be perfected in the flesh rather than growing in the spirit.
अनि शरीरमा उनीहरू सिद्ध भएको उनीहरूले चाहना गर्थे आत्मामा बढ्नको सट्टामा।
So Paul had to correct them. It was a defective state in which they were.
अनि आज उनीहरू चाहिँ यो भुल अवस्थामा उनीहरू थिए। पावलले चाहिँ यो कुरो सच्याउन चाह्यो।
So there we see the cry Abba Father is connected with the Spirit.
अनि त्यहाँनिर यो भने अब्बा पिता भनेर पुकार्ने जुन कुरा छ यो आत्मासँग सम्बन्ध राखेको हामी देख्छौँ।
See that in Galatians chapter 4,
Galati 4 अध्यायमा
verses 1 to 7, please.
1 देखि 7 पदसम्म।
Galatians chapter 4, 1 to 7.
Galati 4 अध्यायको 1 देखि 7 पदसम्म। अब म भन्दछु, हकवाला जबसम्म बालक रहन्छ तबसम्म ऊ सबै कुराहरूको मालिक भए तापनि दासमा र उसमा केही भिन्नता हुँदैन। तर बाबुले ठहराएको समयसम्म ऊ हेरचाह गर्ने र प्रबन्ध गर्नेको अधीनतामा रहन्छ। यही प्रकारले हामी पनि जब हामी बालकहरू थियौँ तब संसारका प्राथमिक शिक्षकहरूको दासत्वमा थियौँ। तर जब समय पूरा भयो तब परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, जो स्त्रीद्वारा जन्मनुभयो, व्यवस्थाको अधीनतामा जन्मनुभयो। हामी धर्मपुत्र हुन पाऊँ भनेर यस व्यवस्थाको अधीनतामा भएकालाई दाम तिरी दिनलाई, छुटकारा दिनलाई जन्मनुभयो। अनि तिमीहरूले पुत्र भएको हुनाले परमेश्वरले हे अब्बा हे पिता भन्दै पुकार्ने आफ्नै पुत्रका आत्मा तिमीहरूका हृदयमा भित्र पठाउनु भएको छ। यसकारण अब उसो तिमी दास होइनौ तर पुत्र हौ, अनि पुत्र हौ भने ख्रीष्टद्वारा परमेश्वरका हकवाला पनि हौ।
So these are the company of the sons who can intelligently in the Spirit say, Abba Father.
अनि ज्ञानमा आइकन, जो आत्मामा त्यो ज्ञानमा आइकन आज यस प्रकार हामी यो मिलिकन हे अब्बा हे पिता भनिकन हामी पुकार्न सक्दछौँ।
Because God is a Spirit and we must worship Him in spirit and in truth.
किनभने परमेश्वर आत्मा हुनुहुन्छ र हामीले उहाँलाई आत्मा अनि सच्चाइमा उपासना गर्न पर्दछ।
That's why Lord wants us to come to maturity as sons in the matter of sonship.
यसकारण यो पुत्रताको दर्जामा चाहिँ उहाँले हामीलाई त्यो पुत्रताको दर्जामै आएको उहाँले चाहना गर्नुहुन्छ।
So when we see the need of that, that will encourage us to accept God's ways in our lives, the trials that come in the path of faith.
यसकारण आज परमेश्वरको मार्गलाई चाहिँ आज हाम्रो जीवनमा हामीले स्वीकार गर्नुपर्छ। त्यो जाँच अनि परीक्षाबाट भइकन हामीलाई जानुपर्दछ।
You see, if you want to obey and follow the Lord, the path of faith will involve some suffering or other.
यसकारण जब पनि तपाईँ प्रभुलाई पछ्याउन चाहनुहुन्छ भने आज तपाईँको विश्वासको बाटोमा आज केही न केही दुःख चाहिँ त्यहाँनिर आउँछै आउँछ।
That's why all the people mentioned in Hebrews 11th chapter, they all went on the line of this suffering.
यसकारण आज यो हिब्रू 11 अध्यायमा लेखेका त्यहाँ विश्वासका वीरहरूका सूचीमा हामी देख्छौँ तिनीहरू कुनै न कुनै प्रकारले आज दुःखमा भइकन गए।
And it is said that the world was not worthy of them.
अनि यसो भनिन्छ कि संसार चाहिँ उनीहरूको योग्य पनि भएन,
They have given up the earth
उनीहरूले पृथ्वीलाई छोडिदिए,
because they saw the kingdom of God prepared for them from afar off.
किनभने टाढैबाट तिनीहरूले परमेश्वरको राज्यलाई उनीहरूको निम्ति तयार गरेको देखे।
Let's read those verses, please, in 11th chapter, 39 and 40.
यसलाई हामी 11 अध्यायको 39 अनि 40 पदमा हामी पढ्छौँ। अनि यिनीहरूले सबैले विश्वासको कारणले असल गवाही प्राप्त गरे, ताकि प्रतिज्ञा गरिएका उनीहरूले प्राप्त गरेनन्, किनकि हामी बिना तिनीहरू सिद्ध नहुन् भनेर परमेश्वरले हाम्रा निम्ति पहिलेबाट केही उत्तम कुराको प्रबन्ध गर्नुभएको थियो।
So they are regarded in this chapter as having arrived at perfection.
अनि यस प्रकारले तिनीहरू त्यो सिद्धतामा आइपुगे।
That's why in the 23rd verse we read, 12:23, the spirits of just men made perfect.
यसकारण 12 अध्यायको 23 पद हामी देख्छौँ त्यहाँनिर सिद्ध पारिएका धर्मीजनका आत्माहरू कहाँ।
So they were perfected. This is how you and I could be perfected, attaining to sonship and spiritual maturity.
यस प्रकारले हामी पनि सिद्ध बनिकन आज त्यो पुत्रताको दर्जामा अनि पापोपनामा हामी आउन सक्दछौँ।
So that's how we are prepared, we are made fit for the everlasting kingdom which the Lord has prepared for us.
यस प्रकारले अनन्त राज्यको निम्ति आज हामी योग्यको बन्छौँ, जसको निम्ति आज प्रभुले हामीलाई त्यो राज्य तयार गर्नुभएको छ।
We see how the need of this chastening. We have seen how the writer writes here, our natural fathers chastened us for their own pleasure, but God does it for our profit.
अनि यो ताड्न चाहिँ कति आवश्यक छ भन्ने कुरा चाहिँ आज यहाँनिर गर्दछ कि बाउले यस प्रकारले छोरालाई ताड्न दिँदछ। यस कारण परमेश्वरले झन् तिमीहरूसित आज यस्तो व्यवहार किन गर्नुहुन्न र?
So we should take all discipline from the hand of the Father, which is meant for our profit, for our good.
यसकारण हाम्रो असलको निम्ति, हाम्रो लाभको निम्ति आज परमेश्वरबाट पाइने यो ताडनालाई चाहिँ आज हामीले सहनु पर्दछ।
That will save us lot, lot of disappointments and regrets in life.
अनि आज यस प्रकारले हाम्रो जीवनमा अब त्यो निराशताहरू हटेर जानेवाला छ।
That's why we are exhorted not to despise the chastening of the Lord and not to faint.
यसकारण आज हामीलाई चाहिँ यो उहाँको ताडनालाई चाहिँ तुच्छ नठान्नु अनि हरेस पनि नखानु भनिकन भनिएको छ।
So the Lord Jesus Christ accepted all from His Father when he had to go through the path of suffering and pain on the cross.
जब पनि प्रभु येशू मसीह क्रुसमा आज दुःखमा भइकन उहाँ जान पर्यो, ती कुराहरूलाई चाहिँ उहाँले हाम्रो निम्ति सहिदिइबक्सनु भयो।
So when we are disciplined, we are sure to gain through that exercise.
यसकारण हामी पनि यो अनुशासनमा आउँदाखेरि आज यो अभ्यासद्वारा हामी ती कुराहरूको सहभागी बन्न सक्नेवाला छौँ।
But we must realize there is much in us which needs to be removed and which needs to be where we need the chastening of the Lord so that we can be perfected in holiness.
तर आज यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ, हामीबाट निस्कन पर्ने कतिपय कुराहरू छ, यो चाहिँ निस्कन पर्छ ताकि हामी त्यो सिद्धतामा हामी आउन सकौँ।
So there is always the idea of rectification in chastening.
अनि यो ताडनामा चाहिँ आज हामीलाई सच्याउने कुरा चाहिँ हामी पाउन सक्छौँ।
So something that is not in conformity with the Father's will, that must be rectified.
अनि पिताको इच्छामा नआएका जति पनि कुराहरू छ यसलाई चाहिँ हामीले सच्याउनु पर्दछ।
So as we are formed in sonship, we become conscious of the great need of rectification and correction in our lives.
अनि पुत्रताको दर्जामा हामी आउँदाखेरि चाहिँ आज हाम्रो जीवनमा आज यो सच्याउने जुन पनि कुराहरू छ यो चाहिँ अति नै आवश्यक छ भन्ने कुराहरू पनि हामी थाहा पाउन सक्छौँ।
There are many thoughts which are carnal and which are natural in us in origin.
आज हाम्रो जीवनमा मौलिक तौरमा ती शारीरिक स्वभावहरू अनि हामी यो स्वाभाविक कुराहरू हामी पाउन सक्दछौँ।
All these must be displaced by spiritual thoughts.
अनि यी कुराहरूलाई चाहिँ आज आत्मिक कुराहरूलाई चाहिँ पर सारिदिनु पर्दछ।
So we must grow in this intelligence of knowing the will of God, the ideal of God for us, that is the holiness of His Son.
यसकारण परमेश्वरको इच्छालाई आज हामीले बुझ्नुपर्छ, यो चाहिँ परमेश्वरको पुत्र प्रभु येशू मसीहको पवित्रता हो।
The desire for conformity to God and to His holiness.
अनि परमेश्वर अनि उहाँको पवित्रताको एकनाशी हुनको निम्ति चाहिँ हामी आउन पर्दछ।
That's how we are prepared for the kingdom the Lord is giving us.
यस प्रकारले आज त्यो राज्य जो परमेश्वरले हामीलाई दिन चाहनुभएको छ त्यहाँनिर हामी प्रवेश गर्नेवाला छौँ।
But we need to become matured sons in order to take up responsibilities to serve Him acceptably.
तर आज ग्रहणयोग्य प्रकारले उहाँको सेवा गर्ने निम्ति चाहिँ आज हामी त्यो पाकोपनामा हामी आउन पर्दछ।
So this is the way the Lord has kept for us, that we may come and receive that kingdom which cannot be moved, and we may have grace to serve Him acceptably.
अनि आज प्रभुले हाम्रो निम्ति यो बाटो राखिदिनु भएको छ ताकि हामी त्यो हल्लन नसक्ने राज्यमा हामी प्रवेश गरौँ र उहाँलाई ग्रहणयोग्य सेवा हामी पुर्याउन सकौँ।
So may the Lord bless His word to us.
र प्रभुले यो वचनमा हामीलाई आशिष दिएका हुन्।
Shall we pray?
हामी प्रार्थना गर्छौँ।